महिनावारी महिलाको जीवनसँग जोडिएको एक प्राकृतिक प्रक्रिया हो, तर अझै पनि यस विषयमा समाजमा अनेक भ्रम, सङ्कोच र रूढिवादी सोच व्याप्त छन्। यिनै सोचलाई बदल्ने प्रयासस्वरूप झापा कमल गाउँपालिका 6 स्थित मंगलमय माध्यमिक विद्यालयमा एक सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। मे 28 विश्व महिनावारी स्वच्छता दिवसको अवसरमा विद्यालयमा आयोजित नाटक प्रतियोगितामा विद्यार्थीहरूले प्रस्तुति दिएका थिए। सातवटा समूहले प्रस्तुत गरेको नाटकमा महिनावारीका समयमा देखिने शारीरिक र मानसिक समस्यासँगै समाजमा व्याप्त अन्धविश्वास र रूढिवादी दृष्टिकोणलाई प्रष्टसँग चित्रण गरिएको थियो। नाटकमा स्वास्थ्यकर्मीको भूमिकामा देखिएका विद्यार्थीहरूले समस्याको समाधानका उपायहरू समेत प्रस्तुत गरेका थिए। हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप हुँदै आएको विद्यालयमा यो पटक विद्यार्थीहरूको चासो र समाजमा सकारात्मक सन्देश फैलाउने उद्देश्यले यो सचेतनामूलक नाटक प्रदर्शन गरिएको विद्यालयका प्रधानाध्यापक मोहन बगालेको भनाइ छ।
हाम्रा बालबच्चाहरूका करिब 7वटा ग्रुपमा तयार गरिएका नाटकहरू आज प्रस्तुत भएका छन्। बालबच्चाहरूले आफूले नै ती विधाहरूमा चाहिँ हामी भाग लिन्छौँ भनेर प्रस्ताव राख्नुहुन्छ, नाम टिपाउनुहुन्छ र सदनवाइज ढङ्गले उहाँहरू तयारी हुनुहुन्छ। अनि त्यस पछाडि हामीहरू हरेक क्रियाकलापमा चाहिँ प्रस्तुत गर्ने गरेका छौँ। र त्यसै विधा अन्तर्गतको आजको एकाङ्की नाटक विशेष गरेर बालबच्चाहरूले चाहिँ जनचेतनामूलक ढङ्गले चाहिँ सबै मान्छेहरूलाई एउटा महिनावारीका चाहिँ समस्याहरू र बालिकाहरूमा देखिएका त्यस्ता समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने खालको चाहिँ नाटक बालबच्चा आफैले देखाउन सफल भएका छन्।
रङ्गकर्मी राज थापा स्थानीय स्तरमा निर्माण गरिने यस्ता नाटकले समाजमा परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने धारणा राख्नुहुन्छ।
त्यो नाटकमा जुन कथा उनले कथ्य गरेका छन् त्यो अति नै सराहनीय छ। मलाई लाग्छ भविष्यमा यिनीहरूले अझै पनि राम्रो राम्रो मञ्चनहरू, राम्रो राम्रो विषयवस्तुहरू लिएर चाहिँ काम गर्न सक्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। यी भाइ बहिनीहरू यतिखेर नै हो हामीले चाहिँ उनीहरूलाई चाहिँ यस सम्बन्धी सम्बन्धित विधा सम्बन्धी चाहिँ हामीले उनीहरूलाई गाइडलाइन दिन सक्यो भने साँच्चै नै उनीहरूले भोलि गएर चाहिँ राष्ट्रिय स्तरमा पनि काम गर्न सक्ने उनीहरूमा त्यो क्षमता चाहिँ हामीले प्रस्फुटन गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु।
यस्ता प्रकारका कार्यक्रमले समाजमा रहेको परम्परागत सोच र भ्रमलाई तोड्दै स्वास्थ्य सोच विकास गर्ने अपेक्षा विद्यालयले लिएको विद्यालयका व्यवस्थापन समिति अध्यक्ष टिक्कराज सापकोटाको भनाइ छ।
यो मंगलमय माध्यमिक विद्यालयमा जम्मा 7वटा अतिरिक्त क्रियाकलापहरू विद्यालयले गर्दै आइरहेको छ। यो नियमित प्रक्रिया हो। हामी प्रत्येक महिनाको सबै शुक्रबार 4 घन्टे विद्यार्थीले अध्यापन गरिसके पछाडि यहाँ हामीले नृत्य प्रतियोगिता कम्पिटिसन गराउँछौँ, सिङ्गिङ गराउँछौँ अनि यो हाजिर जवाफ प्रतियोगिता हुन्छ। त्यही अनुसार आज चाहिँ यो विद्यालयमा यो जुन नाट्य प्रतियोगिता गरेको छ, यो नाट्य प्रतियोगिता र अन्य चाहिँ अतिरिक्त क्रियाकलापमा राष्ट्रिय कलाकारहरूको उपस्थिति, उहाँहरूसँग भएको ज्ञानलाई विद्यार्थीमाझ बाँड्ने र विद्यालयका हरेक गतिविधिलाई यता उत्प्रेरणा स्वरूप विद्यालयले अगाडि बढाउने कार्य गर्दै आइरहेको जानकारी गराउन चाहन्छु।
कार्यक्रम कोशी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय, स्वास्थ्य कार्यालय झापा र स्वास्थ्य एकाइ मंगलबारेको सहयोगमा सम्पन्न भएको थियो।